प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएपछि महाराजगञ्ज स्थित Manmohan Cardiothoracic Vascular and Transplant सेन्टरमा भर्ना हुनुभएको छ। केही दिनदेखि रुगाखोकीबाट ग्रस्त प्रधानमन्त्री ओलीको आइतबार बेलुका स्वास्थ्यमा 81 समस्या देखिएपछि सोमबार बिहान 3 बजे अस्पताल लगिएको हो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे बुझ्न नेकपाका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, गृहमन्त्री रामबहादुर थापा लगायत नेता तथा कार्यकर्ताहरू अस्पताल पुगेका छन्। अस्पताल स्रोतका अनुसार प्रधानमन्त्री ओलीको छातीमा संक्रमण देखिएको छ भने शरीरमा चिनीको मात्रा असन्तुलित छ। अहिले अन्य समस्या नभएको र स्वास्थ्यमा क्रमिक सुधार हुँदै गइरहेको अस्पतालले जनाएको छ।
म तपाईँलाई पढेर सुनाउँछु अनि त्यसपछि हामी 2 मिनट सानो क्रस रियाक्सन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7/12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको सबैलाई अनुरोध गर्दछौँ। प्रशासन, म doctor Uttam Krishna Shrestha, Manmohan Cardiothoracic Vascular and Transplant सेन्टरको कार्यकारी निर्देशक।
अहिले अस्पताल परिसरमा नेकपाका नेता, कार्यकर्ता र शुभेच्छुकको भिड लागेको छ। उहाँको उपचारका लागि निजी चिकित्सक तथा मृगौला रोग विशेषज्ञ डाक्टर दिव्या सिंह शाह, कलेजो विशेषज्ञ डाक्टर दिलीप शर्मा, मुटु रोग विशेषज्ञ डाक्टर अरुण सायमी र एनेस्थेसियाका डाक्टर सुभाष आचार्य संलग्न रहनु भएको छ। शनिबार आयोजित नेकपाको चियापान कार्यक्रममा समेत स्वास्थ्यमा समस्या आएका कारण प्रधानमन्त्री ओली त्यस कार्यक्रममा उपस्थित हुनुभएको थिएन। भारतको अपोलो अस्पतालमा 11 वर्ष पहिले मृगौला प्रत्यारोपण गराएपछि प्रधानमन्त्री ओलीले निरन्तर औषधि सेवन गरिरहनु भएको छ। माउन्टेन टेलिभिजनका लागि प्रतीक्षा शर्मा, काठमाडौँ।